पुर्याइदिनुहुन्छ भनी म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज गोर्खा राष्ट्रिय युवा एकाइद्वारा लाठपञ्चर मङ्पु समष्टि अन्तर्गत एउटा लाठपञ्चर शाखामा एउटा विघटन थियो, जुन पहिलाको एउटा युवा एकाइको एउटा, मतलब युवा एकाइको जुन प्रकारको एउटा कमिटी थियो, उसलाई विघटन गरेर फेरि एउटा नयाँ आस्था र उमङ्ग लिएर एउटा नयाँ कमिटी बनिँदैछ र यसमा सबै युवा, लाठपञ्चर युवा एकाइको सबै खुसी नै छन्। र विशेष गरी किन युवालाई चाहिँ जरुरत पर्यो भन्दा चाहिँ अब हिजोअस्ति मात्र पहाडले या तराईले बीजेपीलाई, हाम्रो मिस्टर राजु बिष्टज्यूलाई, साथै मिस्टर निरज जिम्बाज्यूलाई भारी मतले जिताएको छ। किन जितायो भन्दा एउटा उहाँहरूको जुन चाहिँ बीजेपीको एउटा मेनिफेस्टोमा गोर्खाप्रति एउटा जुन चाहिँ आस्था देखाएको छ, त्यो आस्थालाई लिएर जुन जित हासिल गरेको छ, त्यसमा हामी खुसी त छौँ। तर अब आउनुपर्ने जुन प्रकारको कार्यक्रम छ, यो कार्यक्रमलाई चाहिँ सेलाउनु नदिने हामी युवाले चाहिँ एउटा ठोस निर्णय लिएको छौँ। र यो ठोस निर्णय चाहिँ के हो भने, फलाम तातेको बेलामा पनि कुटिहाल्नु पर्यो, कोक्रोको नानीलाई पनि भोक लाग्यो भने रुन्छ। र यो युवाहरूको काम चाहिँ के हो भने फलाम कुट्ने र कोक्रोको नानी जस्तो बाटोमा निस्केर, मैदानमा निस्केर हाम्रो गोर्खालाई न्याय देऊ, हामी पहाडलाई न्याय देऊ भन्दै हामी मैदानमा उत्रेर रुने मात्रै हो। र यसैले गर्दा अहिले पहाडभरि नै हामी गोर्खा राष्ट्रिय युवा एकाइ चाहिँ चारैपट्टि कालिम्पोङ, दार्जिलिङ, खरसाङ, इभन तराई, मिरिकलाई पनि सचेत गराउँदै अहिले युवाको कार्यक्रम भटाभट चलिरहेको छ। र आशा छ हामीलाई यो पालि बीजेपी सरकारले, हाम्रो मिस्टर राजु बिष्टले, मिस्टर निरज जिम्बाज्यूले हामी गोर्खालाई, यो पहाडलाई न्याय दिन्छ भनेर चाहिँ हामी पूर्ण आशा राखेका छौँ। र इभन हाम्रो होम मिनिस्टरज्यू श्रीमान अमित शाहज्यूलाई पनि जुन प्रकारले उहाँले कालिम्पोङमा स्पिच दिनुभएको छ, हामीलाई आशा छ, भरोसा छ, नरेन्द्र मोदीज्यूले पनि जुन प्रकारको स्पिच गर्नुभएको छ, गोर्खाको सपना मेरो सपना साँच्चै नै योपालि चाहिँ पुर्याइदिनुहुन्छ भन्ने हामी समस्त पहाडवासी, तराई, डुवर्सले चाहिँ आशा गर्दै तपाईँहरूप्रति हामी पुरा पुरा समर्पित गर्दै हामी फेरि मैदानमा उत्रिनुलाई, तपाईँहरूलाई झकझगाउनुको लागि चाहिँ हामी निस्किन्छु भनेर चाहिँ यो गोर्खा राष्ट्रिय युवा मोर्चा चाहिँ तयार गरेको मात्रै हो। यति नै, धन्यवाद।